मतलब त्यो त्यो टिनेज।
मन पर्नु र प्रेम हुनु त फरक हो नि त। मन त अफकोर्स परिहाल्छ नि।
तर अहिले जसरी कृष्णको मायामा तपाईँ एकदमै धेरै डुब्नु भएको थियो, काश त्यस्तै भइदिएको भए, त्यो कुनै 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 बेला कल्पना गर्नुहुन्न तपाईँ?
कस्तो हुन्थ्यो होला है त्यो, सायद त्यो नेचर छैन होला ममा, मलाई त्यस्तो लाग्छ। छैन छैन, मेरो नेचर छैन त्यस्तो। I wish Mira जस्तो हुन पाएँ, my God, तर म हुन सक्दिनँ, म रेखा हो।
रेखा थापालाई दिएको होइन, रेखा थापाको कर्मले पाएको चिज हो नि त यो त। त्यही भएर चाहिँ उहाँ कर्म बोल्छ के, केही बोल्नु पर्दैन।
अझ पनि जसरी आज हामीले आएर हेऱ्यौँ नि, कति बाहिर बसेर रेखा थापालाई अन्दाज मात्रै गर्नेहरू,
हजुर पनि रुनुभयो होला होइन। एकदमै त्यो हुन्छ नि अजम्बरी प्रेम हुन्छ नि, कहिले नमर्ने प्रेम तर कहिले पनि प्राप्त हुन नसक्ने जस्तो अनुभूति के, त्यसले गरेर रुवायो मलाई एकदमै गुजबमहरू। अनि फेरि यतातिर अर्को आमाको कुरा हेर्छु होइन, त्यो कुरा पनि सही हो, उसलाई कोही सहारा चाहिएको थियो र उसले सहारा लियो जस्तो होइन। अनि पछि यता मिरालाई हेर्छु, बिचरा त्यो कलिली बच्चीले होइन त्यो।
त्यो म आफै पाइरहेको छु कि दिउँसो कति धेरै कि अब भेट्न यति ठुलो इच्छा थियो कि होइन जीवनमा, एकचोटि भेटाएको थिएँ।
हामी भेटेको होइन होइन विनय?
अनि एकदमै म तपाईँको त एकदम बिग फ्यान कि तपाईँ, किनकि तपाईँले जन्माएको धेरै छोरीहरू होला, कति लुकेर बसेको होला होइन, रेखा थापासम्म आइपुगेको छैन होला, तर त्यो मध्येको पवित्र लामा पनि हो।
Thank you, thank you, thank you, thank you, thank you, thank you.
र त्यो निडरपन थियो, त्यो अझ पनि कलाकार त उस्तै रहेछ पहिला हेरेको होइन। तपाईँ एकदम एउटा भर्सटाइल होइन। रोएँ म भित्र पूजालाई मैले मलाई हाँसी खुसी
हो, पूजा त रोयो यहाँ पनि।
जस मलाई असाध्यै खुसी लागेको छ दिदी। जीवनमा यो मिरा हेरेन भने।
त्यो काम यस्तो डुबिरहेको थिएँ कि बा हुन्छ नि, अनि सँगै लागिरहेको थियो त्यति बेलासम्म त्यस्तो लाग्दै गयो। अनि अलिक पछि गइसकेपछि चाहिँ मैले त्यो सोच्दै नसोचेको कि यस्तो पनि हुनसक्छ नि, हुनसक्छ र जस्तो लाग्यो, अनि हुनसक्छ नि फेरि होइन। एकातिर कसैको बा या आमा नभएको, अर्कातिर बा या आमा नभएको, अनि उनीहरूका छोराछोरीको त्यो प्रेम त्यो प्रत्यक्ष नाटकमा चाहिँ त्यो कस्तो रहेछ त होइन, त्यो रेखा थापा र यहाँको रेखा थापा कस्तो देखिँदो रहेछ भनेर त्यो मेरो त्यो आफ्नै एक खालको कौतूहलता थियो कि त्यो कौतूहलता एकातिर मेट्न र अर्को चाहिँ अब जस्तो फिल्म त्यो अघि नै उहाँहरूले भने जस्तो एक्सन कट त्यो एडिट यताउता भएर हुने, यो चाहिँ जे हो त्यो आउने हो नि त।
तर जबसम्म हामीले आफ्नो निर्णय गर्न सक्दैनौँ, आफ्नो खुसीलाई पनि हेर्न सक्दैनौँ, कुनै पनि चिज सम्भव छैन क्या। हरेक सम्बन्धहरू आफ्नो बाटोमा छुट्टै तरिकाको छ। एउटा बुवा आमाको सम्बन्ध छुट्टै प्रकारको छ, दाजुबहिनीको छुट्टै प्रकारको छ, र विशेष गरी प्रेम र प्रेमिकाको सम्बन्ध पनि विशेष छ नि त होइन।
यो कान्तिपुर फिल्म्स एकाडेमी चाहिँ यो यहाँबाट धेरै कलाकारहरू उत्पादन हुन्छन्, डाइरेक्टर, एडिटर, सबै टेक्निसियनहरू। यहाँ पहिलो थिएटर पनि हो, यो फर्स्ट टाइम बनेको थिएटर हो। र म एज अ एउटा सिनियर कलाकार, मेरो पनि कर्तव्य हो भोलि मभन्दा पछाडि आउने पुस्तालाई एउटा मञ्च बनाइदिनुपर्छ भनेर उहाँहरूको उत्साहको लागि, उहाँहरूको हौसलाको लागि पनि मैले मिरा गरिदिएको हो
कृष्णलाई तर कति धेरै माया गर्नु भएको के है तपाईँले?
है।
देखिन्छ कि बालापनदेखि एउटा म्याच्योर्ड बन के, जस्तो केटा र केटीको फरक पनि कस्तो मजाले देखाइएको छ कि केटाहरू चाहिँ त्यसैमा तल्लीन भइराख्ने, तर केटी मान्छे चाहिँ, छोरी मान्छे चाहिँ हरेक चिजलाई चाहिँ सम्हाल्न सक्दो रहेछ।
यहाँ त लाइभ तिम्रो कटै हुँदैन, कन्टिन्यू 1.5 घन्टा त फिल्मै त हेरे जस्तो हुन्छ नि त। फिल्ममा पो अब ड्रेस चेन्ज गऱ्यो, कट, एक्सन कट हुन्छ, यसमा हुँदैन। यसमा चाहिँ थ्रु आउट त्यो क्यारेक्टरमा भिजेर त्यो 1.5 घन्टा मैले नाटक गरिरहेको भन्दा पनि मैले पटक पटक भन्दै आइरहेको छु, कलाको एउटा साधना गरिरहेको छु म। साधक हो, कलाको साधक भएका कारण अहिले म मेरो 15 दिने साधना चलिरहेको छ। यो साधनामा जो कोही पनि आएर समाहित भएर ऊर्जा लिएर जान सक्नुहुन्छ।
बाउ चाहिँ नि उहाँ छोरो छोरो भन्दैको यस्तै हो बाबु। लु यहाँ बस। बाबु चतुर यहाँ आइज, दाइको यो लिएर जा, यो लिएर जा भनेको। हेत तेरिका गधा या मुन्टी, दाइको यो लिएर जा भनेको।
ए यो भन्नुभएको अघि नै भन्नु पर्छ नि त, आफूलाई कस्तो हतार छ।
लु गयो अरेको दिनमा जन्मिएछ। अनि सुन त, पानी लिएर आइज, यहाँ कपाल खुइल्याउनु पर्यो।
हजुर। ए हजुर बा, खुइलाउनलाई त तातो पानी होइन र।
हेत तेरिका गधा, त्यो धाराको पानी करुवामा भरेर लिएर आइज यहाँ दाइको कपाल खुइल्याउनलाई।
ए हजुर।
आज मीरा हेर्नको लागि नेपाल स्नेहिकाकी सञ्चालिका श्रीनेहा पोखरेल पनि आउनुभएको छ। दिदीलाई स्वागत छ सम्पूर्ण मिडियामा।
एकदम धेरै thank you.
Okay, कस्तो लाग्यो मीरा? रुनुभयो, हाँस्नुभयो, त्यो दृश्य हामीले अघि भित्र देखि पनि रहेका थियौँ। पर्सनली कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो। त्यो मीरालाई जुन टिनेज टाइममा देखिन्छ नि, त्यतिखेर आफूलाई कनेक्ट गरेँ कि होइन, यस्तो चञ्चले त्यो हुन्छ नि चुलबुले, संसारको दुनियाँ एकतिर चलिरहेछ, उसको जीवन एकतिर चलिरहेछ, सो स्वर्गै त्यहीँ छ जस्तो होइन, त्यो कनेक्ट भएँ। अनि फेरि अलिकति मच्योर्ड हुँदै जाँदाखेरि त्यो प्रेम झाँगिरहेको होइन, उसको प्रेमले एउटा पूर्ण विरामै नपाइने अविरल बगिरहेको छ जस्तो प्रेमको भान भयो होइन। अनि त्यसपछि फेरि जब एउटा ट्विस्ट आयो नि होइन, त्यो ट्विस्ट आउँदाखेरि चाहिँ यति रोयौँ हामी। म मात्र थिइनँ, मेरो साथीहरू पनि वरिपरि रोइराख्नु भएको थियो, हजुर पनि रुनुभयो होला होइन। एकदमै त्यो हुन्छ नि अजम्बरी प्रेम हुन्छ नि, कहिले नमर्ने प्रेम तर कहिले पनि प्राप्त हुन नसक्ने जस्तो अनुभूति के, त्यसले गरेर रुवायो मलाई एकदमै गुजबमहरू। अनि फेरि यतातिर अर्को आमाको कुरा हेर्छु होइन, त्यो कुरा पनि सही हो, उसलाई कोही सहारा चाहिएको थियो र उसले सहारा लियो जस्तो होइन। अनि पछि यता मीरालाई हेर्छु, बिचरा त्यो कलिली बच्चीले होइन त्यो कसरी सम्हालिरह होला त्यो कुरालाई भनेर एकदमै खुसी लाग्यो। एकदमै राम्रो ड्रामा। अब हाम्रो ग्रुपै आउँदैछ होइन यो हेर्नलाई त एकदमै राम्रो। यो ड्रामा चाहिँ म आफै पनि थिएटर आर्टिस्ट भएर हरेक कुराहरूलाई कनेक्ट गरिरहेको थिएँ कि। अनि रेखा दिजूलाई चाहिँ मैले सल्युट गरेँ, किनभने क्यामेरामा काम गर्नु र थिएटरमा काम गर्नु एकदमै फरक छ होइन। त्यहाँ पनि उहाँले मीरालाई आफूलाई जसरी ढाल्छा छ नि, एकछिनलाई त हामीले रेखा थापा बिर्सिन्छौँ कि, त्यसरी ढाल्छा छ। सी is the उहाँ हो कि हिरो भन्ने जस्तो फिल भयो कि।
ओके, के भन्नुहुन्छ मीरा हेर्न आउनको लागि कसरी आह्वान गर्नुहुन्छ तपाईँ?
मनमा होइन एउटा प्रेमको प्रतीक हेर्नु मन छ, प्रेम के हो भनेर हेर्न मन छ र जीवन के हो भनेर हेर्न मन छ भने चाहिँ मीरा हेर्न आउनु भन्छु म।
एउटा जीवनको एउटा पार्ट हो होइन यो मीरा।
एउटा त्यो एक घन्टाभित्रको ड्रामामा हामीले एउटा पुरा जीवन जिएको देख्छौँ कि होइन। अनि त्यो जीवन कस्तो हुनुपर्छ त भन्ने होइन। अब कस्तो हुन्छ, अब हामीले कसैलाई प्रेम गऱ्यौँ भने हामीले पाउनको लागि के के गर्छौँ, तर त्यसमा सहन बाहेक केही उपाय छैन कि होइन। त्यो एकदमै बेस्ट छ, यो हेर्नै आउनुपर्ने नाटक हो। अनि अर्को के हुन्छ नि, तपाईँहरूको टिनेजर्स टाइमको हुन्छ नि त्यो पेहेला नसावाला चाहिँ कनेक्ट गराउँछ के, त्यो एउटा कनेक्ट गराउँछ।
हस्, thank you दिदी।
हजुर, you welcome कान्छु।
मीरा हेर्नको लागि आउनुभयो, कस्तो लाग्यो? त्यहीँदेखि नै जाउँ न, त्यसपछि दिदीको प्रतिक्रिया लिउँ न।
Thank you.
एकचोटि लेखे पनि पढिदिनु ल बिन्दा।
होइन, तपाईँले नै पढ्नु होला।
पढ त, पढ त।
नेपालको महानायिका रेखा थापा, जसले छोरीहरूको पहिचानलाई बदलिदियो। अनि रेखा थापाको बेग्लै अवतार मीरा नाटक सबैले हेर्नु होला। अनि मलाई एकदमै मनपर्ने दिदीको यो फोटो चाहिँ।
Thank you.
अनि दिदी होइन तपाईँलाई यो प्रिन्ट बनाइरहेको थियो, ठ्याक्क हजुरलाई चिन्ने रहेछ कि हजुरको फ्यान रहेछ। ठ्याक्क यो जोरपाटी मेडिकल कलेज छेउमै एउटा प्रेस छ कि, अनि त्यो प्रेसको भाइको नाम चाहिँ अन्जान हो कि के हो, ऊ भर्खर 17 वर्ष भएर तपाईँसँग बिहे गर्न चाहनुहुन्छ। अनि दिदीको चाहिँ छोरी पनि छ, श्रीमान पनि छ भनेको, अनि श्रीमानले जे हो भने त्यही मानेर बस्ने रे क्या, त्यो सुनाइदिनु है भनेर भन्नुभएको थियो, त्यो सुनाएँ मैले।
ओके रे, ल, how sweet. ल thank you.
एकदम अन्जान।
के अरे नाम? Thank you Anjan, I love you.
Okay, मीराको प्रतिक्रिया असाध्यै राम्रो हामीले यहाँ बाहिर पनि पायौँ होइन।
हजुर,
तपाईँले धेरै ठाउँमा हामीलाई रुवाउनु भयो, हँसाउनु भयो, त्यो बालापन असाध्यै धेरै मिस भयो। यहाँको प्रतिक्रिया सुन्दै गर्दाखेरि तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ रेखाजी?
पवित्राले भनेकै छैन मीरा कस्तो लाग्यो।
ए ओके,
मीरा चाहिँ मलाई यस्तो लाग्यो कि म बेग्लै संसारमा पुगिरहेको छु जस्तो लाग्यो कि। मैले जुन रेखा थापालाई 16 वर्षको रेखा थापा देखाएको थिएँ, एउटा युवती, सेम त्यो युवतीको रूपमा मैले देखेँ मीरामा चाहिँ रेखा थापालाई। अनि रेखा दिदीलाई हेरिराख्दाखेरि चाहिँ छुट्टै के, छुट्टै बेग्लै। तपाईँहरूले यदि मीरा हेर्न छुट्याउनु भयो भने जीवनमा धेरै कुराहरू छुट्याउनुहुन्छ। यदि तपाईँले धेरै सपनाहरू देख्नु भएको छ अनि त्यो सपना पुरा गर्नको लागि दौडानमा हुनुहुन्छ भने चाहिँ तपाईँले एकपटक मीरा हेर्नै पर्छ।
Thank you.
मीरामा सबै चिज छ, सबै चिज छ।
Thank you.
एउटा तपाईँ एउटा साँच्चीकै एउटा मान्छे बन्न चाहनुहुन्छ, एउटा छोरी बन्न चाहनुहुन्छ भने चाहिँ तपाईँले मीरा हेर्नै पर्छ। रेखा थापालाई हेर्नको लागि, रेखा थापालाई प्रत्यक्ष देख्नको लागि, चिन्नको लागि चाहिँ तपाईँ मीरा हेर्न आउनुपर्छ। अनि म चाहिँ रेखा दिदीलाई के भन्न चाहन्छु भने कस्तो डर पनि लागिरहेछ, अनि कति धेरै खुसी पनि लागिरहेछ, कस्तो म आफै पाइरहेको छु क्या दिदी, कति धेरै कि भेट्न यति ठुलो इच्छा थियो कि होइन जीवनमा।
हामी भेटेको होइन होइन विनय?
एकचोटि भेटेको थिएँ अनि रेखा थापा बन्छु भनेर घरबाट होइन हिरोनी बन्छु भनेको थिएँ कि त्यो बेला।
ए
खास त्यो बेला चाहिँ राम्री थियो, अहिले चाहिँ खासै राम्री छैन।
राम्रै छौ त।
16-17 वर्षको उमेरमा चाहिँ होइन, अनि रेखा थापा बन्छु भनेर हिँडेको थिएँ कि। अनि रेखा थापाको फ्यान अहिले पनि बुढाबुढीहरू क्या, मेरो मामाहरू हुनुहुन्छ कि, अनि सबै हेर्नुहुन्छ कि उहाँहरूले। अनि अहिले त रेखा थापाले बिहे गरेर छोरी छ, अहिले त यस्तो उस्तो सबै भन्नुहुन्छ कि अहिले पनि एकदमै होइन घरमा बस्दाखेरि चाहिँ। अनि मम्मीहरूले पनि एकदमै, अनि जब जब म पनि केही सपना बोकेर हिँडेको मान्छे, अनि जब जब म कमजोर हुन्छु, जब मेरो जीवनमा उत्तर चढावहरू आउँछ, जब मलाई मान्छेले हुन्छ नि शत्रुहरू लाग्छ नि, त्यो बेला चाहिँ म रेखा थापाको अन्तर्वार्ता 100 पटक हेर्छु क्या। दिदीको एउटा छ प्रेम बानियासँग दिनुभएको अन्तर्वार्ता, त्यो अन्तर्वार्ता लगभग मैले धेरै पटक हेर्छु, अहिले पनि हेर्छु।
हो हो हो।
म त्यो इन्टरभ्यू लिन लाग्दाखेरि चाहिँ त्यो मोबाइलमा बजाइराख्छु क्या, अनि खाना पकाउन लाग्दाखेरि चाहिँ रेखा थापाको अन्तर्वार्ता सुनेर अनि खाना बनाइराख्छु, मेकअप पनि गरिरहन्छु। दाइलाई पनि पठाएको छु अन्तर्वार्ता, दाइ एकचोटि यो अन्तर्वार्ता हेर्नुहोस् है, यस्तो राम्रो छ कि अब के भन्ने, यो संसारको सबैभन्दा असल छोरी, त्यो मान्छेभित्रको मान्छे चाहिँ मैले फर्स्ट टाइम रेखा थापालाई देखाएँ हो कि।
Thank you, thank you, thank you, thank you, thank you,
एकदमै म तपाईँको त एकदम बिग फ्यान कि तपाईँ, किनकि तपाईँले जन्माएको धेरै छोरीहरू होला, कति लुकेर बसेको होला होइन, रेखा थापासम्म आइपुगेको छैन होला, तर त्यो मध्येको पवित्र लामा पनि हो।
thank you.
म उहाँ जस्तै बन्न चाहन्छु, उहाँ जस्तै निडर होइन।
ए तिमी मभन्दा राम्रो बनिसक्यो। निडर छ नि, म हेरिरहेको हुन्छु। I'm so happy for you. बहुत राम्रो गरिरहेको छु। अझै अझै राम्रो होस्, अझै निडर हुने, कसैसँग नडराउने।
Thank you. अनि नेपालको चाहिँ महानायिका चाहिँ उहाँलाई घोषणा गर्नुपर्छ। उहाँ चाहिँ फिल्मको मात्रै नायिका होइन, रियलको नायिका हो, जसले समाज परिवर्तन गर्यो, जसले छोरीहरूलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्यो। विगतमा रेखा थापाले छोटो लुगा लगाए पनि राम्रो देख्ने कि रेखा थापालाई चाहिँ, अहिले पनि हामीले छोटो लुगा लगायो भने चाहिँ छ्या भन्छ, तर रेखा थापाले लगायो भने चाहिँ वाउ भन्ने क्या, त्यो हुन्छ नि त्यो। अनि त्योदेखि नै छोरी मान्छेहरूलाई उहाँले जहिले भन्नुहुन्छ कि हेरिन्छ मात्रै, बुझिँदैन, देखि सुनिँदैन।
सुनिँदैन।
जस्तै हामी चाहिँ टक्क राम्रो लुगा लगायो, मेकअप गऱ्यो, आहा कति राम्री रहेछ, त्यति मात्रै के, तर उसले ऊभित्र पनि क्षमता छ, उसले पनि यो देश हाँक्न सक्छ, ऊभित्र पनि सपना छ भनेर चाहिँ कसैले पनि बुझ्ने प्रयास गर्दैन। त्यसको लागि फेरि आफैले नै आफ्नो क्षमता खोज्ने हो। त्यो चाहिँ म्यासेज चाहिँ रेखा थापाले दिएको छ। म एकदम संसारमा सबैभन्दा खुसी म आज छु एकदम।
Thank you Vinay, thank you.
दाइ आउनु न यहाँ मीराको बारेमा भन्नु अब।
हाम्रो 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 काजी साहब आउनुहुन्छ नि मेरो भाइ।
मलाई असाध्यै खुसी लाग्यो, असाध्यै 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 धेरै फेरि रोएँ दिदी, धेरै फेरि रोएँ म।
कस्तो लाग्यो? तिमी त रोयो होला कि भन्ने मलाई टेन्सन भइरहेको थियो।
असाध्यै खुसी लाग्यो यहाँ आएर। तपाईँको एउटा त्यो निडरपन थियो, त्यो अझ पनि कलाकार त उस्तै रहेछ पहिला हेरेको होइन। तपाईँ एकदम एउटा भर्सटाइल होइन। रोएँ म भित्र, पूजालाई मैले मलाई आशिष होइन।
हो, पूजा त रोयो यहाँ पनि।
जस मलाई असाध्यै खुसी लागेको छ दिदी। जीवनमा यो मीरा हेरेन भने मान्छेले एउटा जीवनको स्वर्णिम एउटा पाटो नै गुमाउँछ होइन। त्यो भएर एकपटक मीरा बारेमा सुनेको थिएँ मैले, तर यस्तो पनि हो है। हो, यहाँ भर्खर हाम्रो किताब लेख्ने हाम्रो रोहित सर यहीँ हुनुहुन्छ होइन, उहाँले पनि भन्नुभयो जीवनमा यस्तो हुन पनि सक्छ नि, भइरहेको होला कति कतिले देखा कति भइरहेछ।
भइरहेछ नि, भइरहेछ भइरहेछ भइरहेछ।
मैले त आफ्नै वरिपरिका दुई चारजनालाई मेरै रगतका नाताहरूलाई सम्झेँ भने दिदी।
हो भने भएको छ।
भनेपछि यो दाईहरूले, भाइहरूले, दिदीहरूले, बहिनीहरूले, आमाहरूले, बाहरूले, हजुरबाहरूले, हजुरआमाहरूले, प्रत्येक नेपालीले चाहिँ हेर्नुपर्ने एउटा चिज हो। असाध्यै म रोएको हो भित्र पटक पटक होइन, एकैछिनमा हँसाउने एकैछिनमा रोउने कथाहरू छन् भित्र होइन। अब जस रेखा दिदीलाई नजिकबाट देख्नु पनि पाएँ, उहाँको आशीर्वाद लिनु थियो, टाउकोमा हात राखिदिनु होला दिदी है। मलाई जहिले पनि एकदम काइसाप भन्नुहुन्छ, त्यो जतिको
मेरो काजी साहब हो नि त, राम्रो काम गरिरहेछ विनयले, हेरिरहेछ।
त्यो हो, त्यो उहाँले चाहिँ त्यो हिसाबले भन्नुभएको हो। अनि त्यो बेलादेखि नै अनि मलाई एकदम ऊर्जा मिल्छ। कमसेकम मैले एउटा नारीमा हुनुपर्ने गुण देखाए मान्छे एउटा रेखा थापा होइन, हिम्मतवाले क्या, बाल छैन मैले के गर्दैछु ठिक गर्दैछु, समाजले के भन्छ ठिक भनिरहेछ नि, मैले त्यो गरेर त सबै राम्रो हो नि, यो गरिरहेको काम कसैले अरूले केही खुट्टा तान्न खोज्छ बालै छैन। उहाँलाई कति कुराहरू गुम्साएर राख्नु भएको छ उहाँले होइन, आफ्नो भनौँ न घरका होला, परिवारका होला, अथवा फिल्म क्षेत्रकै, तैपनि हाँसेर हामी जस्ता मान्छेहरूलाई जहिले पनि एउटा पर्दा पछाडिको चाहिँ एउटा भनौँ न, म एउटा हामी व्यापारिक लासको सदस्य पनि गर्छौँ, पर्दा पछाडिबाट जहिले पनि आउन नपाए पनि होइन, मेरो उपस्थिति तिमी पूजा र पवित्राको चाहिँ त्यहीँबाट छ होइन। तर म अलिकति व्यस्तता हुन्छु, म मनदेखि नै क्या ब्याकबाट आज लास्ट रोनी भनेपछि अनि के भनौँ न एक तरिकाको हौसला दिदीले दिनुहुन्छ। अनि त्यो हामीलाई हौसलाको पात्र तपाईँ हो। तपाईँलाई हेरेर यो पवित्रा त पहिलादेखि नै मैले भने एकपटक हायात कि कहाँ होटल थियो, हार्दिक होटल, हार्दिक होटलमा हामीले हाम्रो संस्थाको चाहिँ कार्यक्रम गराएको बेलामा तपाईँलाई हामीले प्रमुख अतिथि बनाएको थियो यसकै रहरले होइन।
थाहा छ मलाई, हामी हार्दिक म आएको थिएँ नि,
अब पार्टी होइन नि, मलाई त संस्थामा तपाईँले जतिको व्यक्ति आउनुहुन्छ भन्ने लागेको थिएन नि दिदी।
तिम्रो रहरले होइन।
अनि उसले चाहिँ दाइ रेखा दिदीले बोलाउनु असाध्यै मन कमल हुनुहुन्छ होइन, यस्तो काममा ऊ हुनुहुन्छ, फेरि त्यहाँ बोलाउनु न भनेपछि मैले भनेँ। त्यसपछि कुरा मिल्दै गयो, त्यसपछि आउँछु भनेपछि त मलाई त त्यो जतिको खुसी कहिले पनि लागेन। अनि असाध्यै खुसी लाग्यो। अनि अस्तिदेखि नै यसलाई भनिरहेको थिएँ, छोरीलाई चाहिँ आशीर्वाद तपाईँले दिनुपर्छ भनेर भनिरहन्थेँ म होइन।
हो,
अनि अब जस असाध्यै खुसी लाग्यो।
Thank you. रेखा दिदीसँग जोडिन्छु। यस्तो राम्रो प्रतिक्रिया पाउँदै गर्दाखेरि र धेरै वर्ष पश्चात तपाईँ थिएटरमा फेरि पनि यो मीरा लिएर उपस्थित हुनुभएको छ, कतिको डिफ्रेन्ट?
मैले पहिलोचोटि गरेको हो, मेरो फर्स्ट टाइम हो यो, पहिलोचोटि गरेको।
ए पहिलोपटक।
मैले त अब मञ्चमा त्यस्तो धेरै पर्फर्मेन्स र यो मैले नाटक गरिरहेको भन्दा पनि मैले पटक पटक भन्दै आइरहेको छु, कलाको एउटा साधना गरिरहेको छु म साधक हो, कलाको साधक भएका कारण अहिले म मेरो 15 दिने साधना चलिरहेको छ। यो साधनामा जो कोही पनि आएर समाहित भएर ऊर्जा लिएर जान सक्नुहुन्छ। यहाँ एउटा प्रत्यक्ष रूपमा नाट्येश्वरीको बास हुन्छ मञ्चमा, किन भौतिक शरीर यहीँ हुन्छ नि त, पर्दामा पो चलचित्र चित्र चल्ने हो, यहाँ त मान्छे नै स्वयं उपस्थित हुन्छ, त्यो मान्छेभित्र एउटा नाट्येश्वरीको बास हुन्छ र त्यो ऊर्जा भरपुर मात्रामा लिएर जान सक्नुहुन्छ। त्यसकारण मञ्चको कथा नै फरक रहेछ र मैले आफूले आफूलाई पनि भेटिरहेको छु र मैले आफूले आफूलाई निहालिरहेको छु।
ओके, कतिको गाह्रो हुँदो रहेछ दिजु त्यो चलचित्र र यता थिएटरमा चाहिँ अलिकति डिफ्रेन्ट त हुन्छ नि होइन पक्कै पनि?
डेफिनेटली अब त्यो यहाँ त लाइभ तिम्रो कटै हुँदैन, कन्टिन्यू 1.5 घन्टा त फिल्मै त हेरे जस्तो हुन्छ नि त। फिल्ममा पो अब ड्रेस चेन्ज गऱ्यो, कट एक्सन कट हुन्छ, यसमा हुँदैन। यसमा चाहिँ थ्रु आउट त्यो क्यारेक्टरमा भिजेर त्यो 1.5 घन्टा त्यहाँ म रेखा थापा हुन्न कि मीरा हुन्छ। रेखा थापालाई त तपाईँहरूकै रुममा बसेर हेरिरहेको थिएँ, रेखा थापाले पनि तपाईँहरूसँगै हेरिरहेको थिएँ मीरालाई। भन्न खोजेको त्यहाँ त त्यो जीवन जुन बाँचिरहेछ नि पात्रहरूले, जीवनै बाँच्ने हो त्यहाँ, अरू केही पनि हुँदैन त्योभन्दा।
जस्तो मायालाई कस्तो मजाले परिभाषित गरिएको छ। अब तपाईँ आफै मीरामा प्रस्तुत हुनुभएको छ, तपाईँले भन्नुभयो मैले पहिलोपटक हो भनेर भन्दै गर्दाखेरि यो प्रेमको परिभाषित तपाईँले गर्नु पर्यो भने चाहिँ कसरी परिभाषा गर्नुहुन्छ प्रेमलाई?
प्रेमको परिभाषा देख्यो नि, प्रेमीको अनुपस्थितिमा अभाव महसुस नहुनु र उपस्थितिमा बाधा अडचन नदेखिनु नै प्रेम हो। हेर्नुहोस् त त्यहाँ।
कस्तो राम्रो, हरेक व्यक्तिको त्यहाँ प्रेम झल्काइएको छ नि त होइन मीरामा, प्रत्येक पात्रको एउटा एउटा स्टोरी छ।
हो हो हो।
ठ्याक्कै प्र्याक्टिसमा चाहिँ कतिको गाह्रो हुँदो रहेछ
प्र्याक्टिस त मैले धेरै दिन पाइनँ। मेरो आफ्नो दोस्रो अध्याय, मेरो आजबाट प्रोमो हेर है, मैले प्रोमो सेयर गरेको छु दोस्रो अध्यायको, मेरो टक सो आउँदैछ र त्यसको अलिकति सुटिङमा व्यस्त भएको कारण म 10 दिन जति मात्रै टाइम दिएको, रिडिङमा टाइम दिएँ, त्यसपछि धेरै टाइम दिन त सकिनँ मैले, तर ट्राई गरिरहेको थिएँ।
जस्तो उहाँहरूले आज तपाईँलाई महानायिकाको यो उपाधि थमाउनु भएको छ, कतिको खुसी लागिरहेको छ अथवा यो विषयमा के भन्नुहुन्छ?
Thank you.
होइन हाम्रो लागि त महानायक
त्यो त दर्शकले नै भन्ने हो कि होइन, उहाँको काम अनि उहाँको क्षमता, उहाँको हिम्मतले दिएको होइन नि त, रेखा थापालाई दिएको होइन, रेखा थापाको कर्मले पाएको चिज हो नि त यो त। त्यही भएर चाहिँ उहाँ कर्म बोल्छ के, केही बोल्नु पर्दैन।
हजुर पनि जसरी आज हामीले आएर हेऱ्यौँ नि, कति बाहिर बसेर रेखा थापालाई अन्दाज मात्रै गर्नेहरू होइन, रेखा थापाको त्यो चलचित्रमा अभिनय मात्रै हेर्नेहरू होइन, अन्दाज मात्रै गर्नेहरू चाहिँ एकपटक थिएटरमै आएर एकपटक हेर्नुपर्छ रेखा थापा के हो, को हो होइन, वास्तविकता के हो भनेर यहाँ झलक्कै छर्लङ्गै देखिन्छ त्यो अभिनय, त्यो उत्कृष्ट अभिनय होइन। त्यसमाथिको उहाँको एक्सप्रेसनहरू। मैले पनि यो नाटक हामी पहिला दिदी धेरै पहिला राष्ट्रिय नाचघरमा नाटक देखाउँथ्यो, सरोज खतालको समथिङ एउटा के हामी बच्चा थियौँ, मम्मीहरूले लिएर आउनु भएको थियो त्यो नाटक, पहिला तिरेर हेर्नु पर्थ्यो। अनि त्यहाँ हेरेको थिएँ, त्यसपछिबाट त आजै हो होइन। तैपनि यस्तो पनि एउटा के अरे क्षेत्र छ, तै त्यसमाथि फेरि अब रेखा दिदी ठुल्ठुलो चलचित्रमा देखिरहेको होइन। र अभिनयमा त्यो यहाँ त अब न एक्सन न कट न के, जे बोल्यो जे गर्यो जे गर्यो त्यही गयो नि त।
वान टेक होइन सबै।
वान टेक।
यो थिएटर यो वान टेक ओके गर्नुपर्ने चिजहरू रहेछ होइन। त्यसमाथि उहाँको अभिनय, उहाँ लगायत समग्र उहाँसँग जोडिएका अरू उहाँको पनि उत्कृष्ट थियो। मिरासँग त्यो ऊ बन्ने, हाम्रो चाहिँ कृष्ण बन्ने, मलाई उहाँको अभिनय चाहिँ नि मैले बिचबिचमा हेरेँ सुनिल दाईको होइन, कता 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 सुनिल दाईको चाहिँ त्यो फ्लुएन्स जाँदो रहेछ होइन, राम्रो राम्रो हुँदो रहेछ।
कृष्ण सबैजनाको राम्रो छ। उहाँ एकदम मञ्चको एकदम पोख्त कलाकार हो उहाँ।
जस्तो रेखा दिदीलाई सोध्न चाहे, कुनै दिन कृष्णको प्रेममा पागल भए जस्तै कुनै बेला तपाईँ पनि कसैको प्रेममा पागल हुनुहुन्थ्यो कि नै?
त्यो मौकै पाइनँ मेरो दर्शकको मायामा हो।
दर्शकको मायामा।
किनभने म सानै उमेरदेखि चलचित्रमा आएँ, 15-16 वर्षको उमेरदेखि। त्यो लभ गर्ने भनौँ न, त्यो यसरी I wish यसरी प्रेम गर्न पाए कस्तो हुन्थ्यो होला टाइपको फिल हुन्छ, तर त्यो मौकै पाइनँ मैले।
कोही पनि मन परेन, मतलब त्यो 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 टिनेज।
मन पर्नु र प्रेम हुनु त फरक हो नि त। मन त अफकोर्स परिहाल्छ नि,
तर अहिले जसरी कृष्णको मायामा तपाईँ एकदमै धेरै डुब्नु भएको थियो, काश त्यस्तै भइदिएको भए, त्यो कुनै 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 बेला कल्पना गर्नुहुन्न तपाईँ?
कस्तो हुन्थ्यो होला है। त्यो सायद त्यो नेचर छैन होला ममा, मलाई त्यस्तो लाग्छ। छैन छैन, मेरो नेचर छैन त्यस्तो। I wish Mira जस्तो हुन पाएँ, my God, तर म हुन सक्दिनँ, म रेखा हो।
अब यसरी अहिले मीरा लागिरहेको छ थिएटरमा, र मीरा हेर्नको लागि चाहिँ तपाईँले चाहिँ कसरी आह्वान गर्नुहुन्छ?
मलाई पवित्राले, पूजा मेरो बुहारीले, विनयले सबैले भनिसक्नु भएको छ होइन।
धेरैले हेरिराख्नु,
उहाँहरूले मनबाट भने हो नि त, रेखा दिदीको अथवा चाहिँ रेखा थापालाई खुसी बनाउन भनेको होइन।
होइन होइन, वास्तव वास्तव
नभए अहिले मलाई गाली गरेर गइहाल्थ्यो नि, के नाटक हेर्ने हो यस्तो भन्ने भनिहाल्थ्यो नि उनीहरूले। उहाँहरूले नै बोलाउनु भनेको यो मेरो सम्बन्ध आफ्नो ठाउँमा छ, तर एज अ दर्शक उहाँहरूले भने हो नि त। सो मैले भन्नुभन्दा पनि उहाँहरूले बोलिसक्नु भएको छ। तथापि मैले पनि एज अ रेखा थापा चाहिँ म के भन्छु भने म आफैलाई पनि तपाईँहरूलाई चाहिँ मीरा हेर्न आउनुहोस् भनेर चाहिँ अनुरोध गर्छु। साँच्चै नै राम्रो छ। तपाईँहरूले मम्मी, बुवा, हजुरबुवा, हजुरआमा जो आए पनि हुन्छ, किनभने आफूलाई एकपल्ट फेरि रिभाइभ गर्न पाइन्छ होइन। आफूले आफूलाई फेरि त्यो जमानामा लगेर ठ्याक्क कनेक्ट गर्न पाइन्छ र रिफ्रेस हुन्छ। 1.5 घन्टा तपाईँहरूलाई सादा नै गरे जस्तो फिल हुन्छ, एकदमै रमाइलो हुन्छ।
यो मीरा गर्नको लागि चाहिँ कसरी अवसर जुर्यो तपाईँको?
यो कान्तिपुर फिल्म्स एकाडेमी चाहिँ यो यहाँबाट धेरै कलाकारहरू उत्पादन हुन्छन्, डाइरेक्टर, एडिटर, सबै टेक्निसियनहरू। यहाँ पहिलो थिएटर पनि हो, यो फर्स्ट टाइम बनेको थिएटर हो। र म एज अ एउटा सिनियर कलाकार, मैले मेरो पनि कर्तव्य हो भोलि मभन्दा पछाडि आउने पुस्तालाई एउटा मञ्च बनाइदिनुपर्छ भनेर उहाँहरूको उत्साहको लागि, उहाँहरूको हौसलाको लागि पनि मैले मीरा गरिदिएको हो
ओके, कृष्णलाई तर कति धेरै माया गर्नु भएको के है तपाईँले?
है।
देखिन्छ कि बालापनदेखि एउटा म्याच्योर्ड बन के, जस्तो केटा र केटीको फरक पनि कस्तो मजाले देखाइएको छ कि केटाहरू चाहिँ त्यसैमा तल्लीन भइराख्ने, तर केटी मान्छे चाहिँ, छोरी मान्छे चाहिँ हरेक चिजलाई चाहिँ सम्हाल्न सक्दो रहेछ कि हरेक सिचुएसनलाई। त्यो चिज चाहिँ मिराले देखाइएको छ आज।
हो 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 हो, thank you.
वाह, पूजालाई पनि सोध्छु कस्तो लाग्यो समग्रमा मीरा, रेखा दिदी यहीँ हुनुहुन्छ।
मलाई त एकदम राम्रो लाग्यो। मैले अघि दिदीलाई भनेको थिएँ, मैले यही नाटक हेर्नको लागि छोरीलाई भित्र 1.5 घन्टासम्म मैले दुध चुसाइराखेँ कि, किनभने उसले रुन्छ, हेर्न दिँदैन। मलाई हेर्न आवश्यक पनि थियो होइन, किनभने हरेक मान्छेहरूको जीवनमा यस्तो घटनाहरू घटिरहेका छन्। यो आजको यो नाटकमा सबै खुलेर देखियो भने कति घटनाहरू अझै पनि लुकेका छन् कि मान्छेले अझै पनि देखाउन चाहँदैनन्, अझै पनि खुल्न चाहँदैनन् होइन। र मैले के सिकेँ भने जीवनमा आफ्नो निर्णय आफै पनि गर्न सक्नु पर्दो रहेछ होइन। यदि मीरा र कृष्णले अन्तिममा गएर त्यो निर्णय नलिएको भए सायद छुट्टिएर पनि बस्नु पर्थ्यो। मलाई त्यो बिचमा चाहिँ जब कृष्णले त्यो डोरी छोडेर जानुभएको थियो नि, अनि पिपलको बोटमुनि त्यो डोरी लिएर बस्नुभएको थियो, मलाई लागेको थियो कि अब यो प्रेम सफल हुँदैन, कृष्णले चाहिँ अब आत्महत्या गर्नुहुन्छ होला जस्तो त्यो मलाई लागेको थियो कि। अनि मैले विनय सरलाई पनि भने अब चाहिँ कृष्णको अन्त्य भयो, अब यसको अगाडि चाहिँ के आउँछ मलाई पनि थाहा छैन। किनभने अहिले आजभोलि हामीले के देखेका छौँ भने हरेक प्रेममा सफल हुँदैन भने हामीले आत्महत्या अथवा पागलपन त्यस्तै खालको बाटो रोज्छौँ कि कतिपय मान्छेहरू डिप्रेसनमा पनि जानुभएको छ।
Exactly
तर जबसम्म हामीले आफ्नो निर्णय गर्न सक्दैनौँ, आफ्नो खुसीलाई पनि हेर्न सक्दैनौँ, कुनै पनि चिज सम्भव छैन क्या। हरेक सम्बन्धहरू आफ्नो बाटोमा छुट्टै तरिकाको छ। एउटा बुवा आमाको सम्बन्ध छुट्टै प्रकारको छ, दाजुबहिनीको छुट्टै प्रकारको छ, र विशेष गरी प्रेम र प्रेमिकाको सम्बन्ध पनि विशेष छ नि त होइन। यदि त्यो सम्बन्धलाई हामीले निभाउन सकेनौँ भने सायद सफल पनि हुँदैनौँ जस्तो लाग्यो। अन्तिममा मीरा र कृष्ण सफल भएर पनि जानुभयो, हामीलाई पनि खुसी लाग्यो र सबैजनाले एकपटक हेरिदिनु होला। हरेक जीवनसँग मेल खाने नाटक पनि हो र यस्तो नाटक फेरि फेरि पनि हेर्न पाइन्छ जस्तो मलाई लाग्दैन। यो ठुलो अवसर पनि हो, आइदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु।
हो,
ओके, अन्त्यमा रेखा दिदीलाई एउटा मात्रै प्रश्न सोध्छु, जस्तो अहिलेको युथहरूले चाहिँ प्रेम सफल भएन भने सुसाइड गर्ने अथवा हरेक चिजहरू चाहिँ गरिराखेको चाहिँ त्यो ट्रेन्ड चाहिँ रहेको छ।
thank you.
तर मीरा र कृष्णले चाहिँ
त्यही त कति म त लभ गुरु भएर पनि गरेको थिएँ नि त होइन साप्ताहिकमा होइन।
लभ गुरु पनि पत्रिकामा मैले पनि पढेको छु।
अब लभ गुरुले सिकाउँछ आउने मिरामा होइन, त्यो लभलाई कसरी प्रोटेक्ट गर्ने।
रोहित दाई आउनु न एकचोटि, तपाईँ पनि बोलिदिनु न थोरै मीराको विषयमा भनिदिनुहोस् होइन, किनकि अब दाई आफैमा पनि किताब
ल
मेरो बर्थडे 7 गते हो, सबलाई सिधै यो
लेख्ने मान्छे हो, किनकि यो विषयमा अझ दाईलाई गहिरो अध्ययन हुनसक्छ नि त।
बोइलै बुक गर्नुपर्छ।
जस्तो मलाई चाहिँ जब यो मीरा हाम्रो रेखा थापाजीको उहाँको यो फर्स्ट हुन्छ नि नाटक भनेर थाहा पाइसकेपछि हाम्रो विनय सरले हाल्नु भएको थियो फेसबुकमा, अनि विनय सरलाई सम्पर्क गरेर यो कहाँ के कसो भनेर म यहाँ आएँ। त्यो उहाँको चाहिँ अब जस्तो फिल्महरू त हामीले हेरिराखेको होइन, त्यो प्रत्यक्ष नाटकमा चाहिँ त्यो कस्तो रहेछ त होइन, त्यो रेखा थापा र यहाँको रेखा थापा कस्तो देखिँदो रहेछ भनेर त्यो मेरो त्यो आफ्नै एक खालको कौतूहलता थियो कि त्यो कौतूहलता एकातिर मेट्न र अर्को चाहिँ अब जस्तो फिल्म त्यो अघि नै उहाँहरूले भने जस्तो एक्सन कट त्यो एडिट यताउता भएर हुने यो चाहिँ जे हो त्यो आउने हो नि त। अनि मलाई त्यो रेखा थापा लगायत उहाँको टिमलाई नजिकबाट हेर्ने मन थियो कि, अनि त्यो मैले हेर्न पाएँ। र त्यहाँ हेर्दै जाँदाखेरि त्यहाँ भगवान्को कुरा पनि छ, लासको कुरा पनि छ होइन।
छ आमाको कुराहरू
म विनयजङ बस्नेतलाई सम्झिरहेको थिएँ। अनि उहाँ जसरी त्यो नाटक खेलिरहँदाखेरि कता कता त्यो हुन्छ नि एक हिसाबले भन्दा शब्दलाई अन्यथा नलिनु होला, एक खालको पागलपन जस्तो जो देखिन्थ्यो नि, म उहाँले आश्रय दिइरहनु भएको, श्रेणिया पोखरेलले आश्रय दिइरहनु भएको, उहाँले उहाँको जो नेपाली स्नेक आएको छ, मैले मेरो जुन उहाँलाई उहाँको बारेमा उहाँले त्यहाँ जसलाई आश्रय दिनुभएको छ त्यो एक विभिन्न तवरले हुन्छ नि पागल जस्तो बनेका मान्छेहरूलाई मैले नजिकबाट निहालेर उहाँहरूको बारेमा लेखेको छु कि। अनि त्यो भएर उहाँको त्यो आश्रममा बसिरहनु भएहरूलाई पनि सम्झिरहेको थिएँ। अनि विनयजङ बस्नेत उहाँलाई त उहाँ हामी सँगै बसेर हेरिरहेको थियौँ। म कतिखेर हुन्छ नि त पशुपति आर्यघाटको त्यो लास त्यहाँ आइरहेको थियो, जो त्यहाँ कपाल काट्ने जो सन्दर्भ आउँछ होइन, त्यति बेला आइरहँदाखेरि त्यो काम यस्तो डुबिरहेको थिएँ कि बा हुन्छ नि, अनि सँगै लागिरहेको थियो त्यति बेलासम्म त्यस्तो लाग्दै गयो। अनि अलिक पछि गइसकेपछि चाहिँ मैले त्यो सोच्दै नसोचेको कि यस्तो पनि हुनसक्छ नि, हुनसक्छ र जस्तो लाग्यो, अनि हुनसक्छ नि फेरि होइन।
भइरहेछ,
एकातिर कसैको बा या आमा नभएको, अर्कातिर बा या आमा नभएको, अनि उनीहरूका छोराछोरीको त्यो प्रेम त्यसरी झाँगिँदै जान पनि त सक्छ नि हाम्रो सोसाइटीमा होइन। हो गइरहेछ नि त, गइरहेछ, यस्तो भयो भने या भइरहेछ भनेर।
गइरहेछ गइरहेछ।
अनि त्यहाँबाट चाहिँ म यस्तो पनि त हुनसक्छ नि, यो चाहिँ मेरो कल्पनाभन्दा बाहिरको कुरा थियो कि। अनि उहाँहरूको जो त्यो उत्कृष्ट अभिनय र सँगसँगै जुन उपन्यासमा आधारित रहेर यो नाटक तयार गरियो, त्यो उपन्यास चाहिँ मलाई त्यहाँ बसिरहँदाखेरि नै अहिले नै मगाएर पढिहालौँ के रहेछ जस्तो चाहिँ त्यो लागिरहेको थियो र भोलि नै म त्यो किनेर पढ्छु होइन।
भोलि पढ्छु भन्नुभएको
उहाँहरू जस्तो मान्छेहरू जसको नजिकबाट मैले निहाल्ने अवसर पाएँ।
एकदम।
एकजना म पनि एकजना बुकहरू लेखिरहने एकजना लेखक भएका कारणले वास्तवमा हामीले समाजलाई अझै त्यो निहाल्न बुझ्न कति धेरै बाँकी रहेछ भन्ने लाग्यो कि। असाध्यै खुसी भएँ।
Thank you, thank you,
कति राम्रो आज यो मीरा यो हेर्न विनय सरले त्यो फेसबुकमा नहालेको भए सायद मैले थाहा पाउँदैन थिएँ होला
thank you
मैले
होइन।
Vinay.
आएर फोन गर्नुभयो जानुपर्छ भने होइन,
उहाँलाई फोन गरिकन म आएँ। यो मीरा चाहिँ छुट्याउने
मन्जु दिदी नि हाम्रो अधिवक्ताजी नै आउनु भएको थियो।
कसो धेरै आउने।
न।